श्रीकृष्णले भन्नुहुन्छ कि एक अल्छी व्यक्तिले कहिल्यै सफल हुन सक्दैन। जसले जीवनमा आराम गर्न मन पराउँछ, जसलाई कडा परिश्रम गर्न मनै पर्दैन, त्यो व्यक्ति कहिले पनि सफल हुन सक्दैन। त्यसैले यदि तपाई कुनै पनि काम गर्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने अबदेखि अल्छीपनलाई त्याग्नुहोस्। आफ्नो कामलाई कहिले पनि भोलिमा नछाड्नुहोस्, किनकि त्यस्तो व्यक्तिले समयको महत्त्व नबुझेर समयलाई व्यर्थमा गुमाउँछ। अन्त्यमा त्यस्तो व्यक्तिसँग केही गर्ने समय नै हुँदैन। मुख्य कारण व्यक्ति आफ्नो जीवनमा सफल नहुनु भनेको समयलाई व्यर्थमा गुमाउँछ। अन्त्यमा त्यस्तो व्यक्तिसँग केही गर्ने समय नै हुँदैन। मुख्य कारण व्यक्ति आफ्नो जीवनमा सफल नहुनु भनेको आफैमा विश्वास नहुनु हो। एकपटक दानवीर कर्णले भगवान श्रीकृष्णलाई सोध्नुभयो, आफ्नो कष्ट वर्णन गरेर भने, हे भगवान, मेरो जन्म हुँदा मेरो आमाले मलाई त्यागेको थिइन्। मेरो के अपराध थियो? द्रोणाचार्यले मलाई पढाउन र अस्वीकार गरे, किनभने उनलाई क्षत्रिय मानेनन्। यसमा मेरो के अपराध थियो? र द्रौपदीको स्वयंवरमा मेरो अपमान भयो, किनभने म महाराज परिवारको हिस्सामा थिएन। जवाफमा श्रीकृष्णले भन्नुभयो, ध्यानपूर्वक सुन्नुहोस्। जब म जन्मिए म जेलमा थिएँ र मेरो जन्मिने बित्तिकै मेरो मृत्यु मेरो लागि पर्खिरहेको थियो। जुन रात म जन्मिए म आमा बुवाबाट अलग हुनु पर्यो, जहाँ मैले गरिब परिवारलाई गर्नुपर्ने हरेक काम गर्नु पर्थ्यो। मैले हातले गोबर उठाउँथे। जब म हिँड्न सक्दिनथिएँ तब मलाई मार्न खोजियो। मलाई मार्ने बारम्बार प्रयास गर्यो। मैले बाल्यकालमा शिक्षा पाइनँ, थिएन, स्कुल थिएन, न मसँग ठुलो सेना थिएन, तर अझै पनि मेरो मामाले मलाई आफ्नो सबभन्दा ठुलो शत्रु मान्थे। श्रीकृष्ण भन्नुहुन्छ, मैले जीवनमा धेरै चुनौतीको सामना गरेको छु। जीवनमा धेरै पटक अपमान भोगेको छु। कसले पीडा दिएका छन्, जीवनमा के के नराम्रो भयो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। कसले पीडा दिएका छन्, जीवनमा के के नराम्रो भयो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। हामीले त्यो अपमानलाई कसरी तपाईसँग छ त्यो महत्त्वपूर्ण छ। तपाईको ज्ञान प्रयोग गर्न सक्नुहुन्छ र यी सबै चुनौतीहरूलाई कसरी पार गर्ने र अगाडि बढ्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। जब ज्ञान केही पुस्तकबाट सिक्न पाइँदैन तब मतलबी मान्छेबाट पनि धेरै कुरा सिक्न पाइन्छ। गल्ती उसले गर्छ जसले कडा परिश्रम गर्छ। खराब मान्छेहरूको जीवन अरूको धृष्टता खोज्दैमा समाप्त हुन्छ। इज्जत मान्छेको होइन, आवश्यकताको गर्दछन् मान्छेहरू। आवश्यकता समाप्त हुँदा सम्मान पनि समाप्त हुन्छ। बोल्न सिक्नुहोस्, अन्यथा तपाईले आफ्नो बाँकी जीवन सुन्नु पर्नेछ। भनेको नराम्रो होइन, तपाई पनि त्यति नै उड्नुहोस्। उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईको ख्याल राख्छन् जसले तपाई चुपचाप हुँदा पनि तपाईलाई सुन्न सक्छन्। त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खतम हुन्छ। आफ्नो शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहोस्, जति मिलाएर बोल्नुहुन्छ, तर सुन्ने र बुझ्नेहरू आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ। जीवन त आफ्नो दममा जिउनुपर्छ, अरूको काँधामा त सिर्फ लास उठ्ने गर्छ। तपाईको मुस्कान र तपाईको मुहारमा भगवानको हस्ताक्षर छ। तपाईको आँसु र क्रोधले मेटिन नदिनुहोस्। हाम्रो भित्र वा दुश्मनको रूपमा संसारमा आउँदैनन्।
हाम्रो व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ। जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ, त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबैजना आफ्नो हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगको मानिसले खेलौना छोडेर मान्छेको भावनासँग खेल्न थालेछ। ठुलो मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाहरूको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेको कुरा काटेर छलफल गर्छन्। यी 5 ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन, जहाँ तपाईँले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईँ बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाईँ रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्दछ। पाँचौँ, जहाँ तपाईँको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाईँ पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईँको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्, आवश्यकताहरू कहिले पनि सुक्दैन। जीवनमा सबै झगडा इच्छाको अनुसार हुन्छ। न कसैले हानि चाहन्छ, न कसैले कम चाहन्छ। जसको इरादा सफा हुन्छ, धेरै पटक मानिस उसकै विरुद्धमा उभिन्छ। तपाईबाट उघाएका छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुटो कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कोइला पनि हिरामा परिणत गरिदिन्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकतै पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकताभन्दा बढी चुप लाग्नु राम्रो हो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसै गरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने यो जन्म र मृत्युमा हुने सबै व्यवस्था काम हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ? जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको पनि फाइदा नलिनुहोस्। यदि जीवनले मौका दिन्छ भने यसलाई धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन्, त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छ उनीहरूलाई बुझ्न कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा छ र सम्बन्ध सकारात्मक विचारमा छ भने कहिले पनि टुट्दैन। मानिस अनेक विकराल अवस्थामा पनि सफलतापूर्वक बाहिर आउन सक्दछ। यो एक निश्चित छ कि तपाई कहिले पनि काममा सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु हो। कहिले पनि हार नमान्नुहोस्। आज कठिन भयो भनेर भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यस्ता पछिका दिनहरू झन सुनौलो हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्न कोसिस गर्नु उत्तम हुन्छ। शरीर माटोको हो, सास पनि उधारो भगवानबाट पाएको हो। अनि घमण्ड के को लागि? यो संसारको त हामी केवल केही दिनको पाहुना मात्रै हौँ। समस्या जिन्दगीको हिस्सा हो। जसले समयमाथि टेक्यो उसले जति हासिल गर्यो, जसले समस्यालाई टाउकोमा बोकायो उसले जिन्दगीको विनाश गर्यो। जीवनमा कहिलेकाहीँ हामी ठुल्ठुला समस्याबाट नसोचेको मुक्ति पाउँछौँ। त्यति बेला लाग्छ हामीलाई एक अदृश्य शक्तिले साथ दिइरहेका छन्, जुन शक्तिलाई परमात्मा भनिन्छ। त्यसैले याद राख्नुहोस्, जब दुनियाँले साथ छोड्छ तब भगवान तपाईँको साथ हुनुहुन्छ। क्रोधको अगाडि थोरै भए पनि रोकिन सिक्नुहोस् र गल्तीको अगाडि झुक्न सिक्नुहोस्। जे तपाईँको साथमा छैन र कहिले तपाईँको हुँदैन, त्यस्ता वस्तु र व्यक्तिको मोह गर्नुभयो भने जीवन नर्क हुनेछ। जीवनमा यति कुरा त अवश्य सिक्नुहोस् कि चिन्तित हुनुभयो भने जीवन चल्ने छैन, चिन्ताविहीन हुनुभयो भने दुनियाँ चल्नेछ। कसैले छोडेर गयो भने तपाईँले आफूलाई कमजोर मान्नुहुन्छ, नत्र जुन अरूले गर्न सक्छ त्यो तपाईँ पनि गर्न सक्नुहुन्छ। किस्मत त केवल मेहनतले मात्र बदलिन्छ। सुतेर र सोचेर त केवल भित्ताको पात्रो र दिन मात्रै बदलिन्छ। जिन्दगी एकदम छोटो छ, त्यसैले कसैको पछि लाग्नुभन्दा उत्तम यो छ कि तपाईँ आफ्नो सपना पछि लाग्नुहोस्। सही बाटोमा हिँड्न धेरै मुस्किल छ, तर त्यो बाटोमा तपाईँलाई कसैले पनि गिराउन सक्दैन। ढल्दै ढल्दै बच्चा हिँड्न सुरु गर्दछ, डुब्दै डुब्दै मानिस पौडी खेल्न सिक्दैछ। चोटहरूसँग कहिले पनि डराएपछि नहट्नुहोस्। चोट खाएर नै मानिस बलियो बन्दै सम्हालिन सुरु गर्दछ। तपाईँको असफलता हजारौं मानिसहरूसँग हाँस्नेछ, तर पनि त्यो बेला निराश नहुनु। त्यो समय तपाईँको लागि उत्तम समय हो कि तपाईँको असफलतालाई सफलता कसरी बदल्न भनेर एक आम पछि सही साथीले नै हिम्मत दिने भनेको, जसले कहिले हिम्मत हार्न दिँदैन। ईश्वरले हामी सबैलाई हिरा नै बनाएका छन्। शर्त यो हो कि जसले बढी चोट सह्यो ऊ चम्कन्छ। सही कुरा किताबबाट मात्र सिक्न मिल्दैन, धेरै कुरा त मतलबी मान्छेहरूबाट पनि सिक्न मिल्छ। कहिले पनि गरिब मानिसहरूलाई बाँड्नको लागि नहिचकिचाउनुहोस्, किनकि भगवानले कति बेला कसको किस्मत बदलिदिन्छ थाहा नै हुँदैन। आजबाट बनाउनुहोस्, भोलि लक्ष्य आफै मिल्नेछ। हौसलाले भरिएको कोसिसले एक दिन अवश्य रङ ल्याउनेछ। यो संसारमा कुनै पनि कुरा स्थिर छैन, न त समय, न त प्रेम, न त घृणा नै र न त सम्बन्ध नै। यदि कसैले तपाईँको भावनालाई बुझ्दैन भने चिन्ता नगर्नुहोस्, किनकि सही मानिस र सही किताब सबैले बुझ्न सक्दैन। मित्र भनेको कुनै स्वार्थ होइन, यो त एक विश्वास हो, जहाँ सुखमा रङ रमाइलो र सङ्कटमा साथ दिने जिम्मेवारी हुन्छ। यहाँ झुटो बाचा होइन, साँचो विश्वास हुनुपर्छ। साँचो कुरा बोल्ने मानिस र सही बाटोमा हिँड्ने मानिस दुनियाँलाई कठोर लाग्छ। प्रशंसा चाहे जतिसुकै गर्नुहोस्, तर अपमान विचार गरेर मात्रै गर्नुहोस्। लगन भनेको सानो शब्द हो, तर जसले यसलाई पहिचान गरेर सिँगार गर्दछ उसले जीवन अवश्य बदलिन्छ। जब सम्बन्धले चोट र रोदन दिन्छ, त्यस्तो बेला त्यो सम्बन्ध टाढा हुनुहोस्, तब जिन्दगी एकदम सजिलो हुनेछ। दुःख नपर्दा खुसी हुने मानिसले जीवनमा अधिक दुःख भोग्दछ। असफलता भनेको जीवनको एक हिस्सा हो। यदि तपाईँ कहिले असफल हुनुभयो भने तपाईँले कहिले पनि सिक्नुहुने छैन, र यदि तपाईँले सिक्नु भएन भने परिणामस्वरूप तपाईँ बदलाव पनि कहिल्यै आउँदैनन्। त्यसैले जीवनमा असफलता महत्त्वपूर्ण होस्, यसलाई महसुस गर्नुहोस्। समयसँग लडेर जसले भाग बदलन्छ र समयसँग जसले तकदिर बदलन्छ, त्यही नै सफल मानिस हो। भोलि के हुनेछ कहिले पनि नसोच्नुहोस्, किनकि भोलि कसैलाई थाहा नै हुँदैन कि के हुन्छ। खुसी स्वतन्त्र निर्भर गर्दछ अनि स्वतन्त्रता यस कुरामा निर्भर गर्दछ कि तपाई कति मेहनत गर्नुहुन्छ र कति साहसी हुनुहुन्छ। विश्वास बिना यो संसारमा कुनै पनि सम्बन्ध टिक्दैन। भगवान श्री कृष्णले भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारणहरू छन्, जसमा निन्द्रा, क्रोध, डर र थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी हो। खुसी नै सफलताको चाबी हो। तपाई जे गर्नुहुन्छ, यदि तपाई त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाई पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनु पर्दछ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनुपर्छ। तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्दछ। त्यसैले तपाईको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि खुसी दिन्छ। छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठुलो जवाब केही हुँदैन र माफ गर्नुभन्दा ठुलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पुरा हुँदैन भने बाटो बदलिनुहोस् हो, सिद्धान्त होइन। किनकि रुखले पनि पात बदल्ने गर्छ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईको सोच बदलिन थाल्छ भने सम्झिनुहोस्, उनी असाधारण महान मानिस हुन्। तपाईको कठिन समस्याले तपाईको बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्दछ, न कि उसँग आफूलाई तुलना गर्दै उसको ईर्ष्या गर्दछ। आजको समयमा भगवानको त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईको साथमा पैसा छ भने तपाईको अनपढता र तपाईको कुकर्मको, तपाईको खराब व्यवहारको सबै तपाईलाई माफ मिल्नेछ। यो कलियुग हो, यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य भनिन्छ। जीवनमा कसैलाई पनि यति महत्त्व नदिनुहोस् कि तपाईको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपर्नेको समस्या कसैलाई नभन्नुहोस्, किनकि तपाईको समस्याबाट 80% मानिसलाई कुनै फरकै पर्दैन र 20% मानिस तपाईको समस्या सुनेर मनमा नै खुसी हुनेछन्। श्रीकृष्णले भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक मात्र गर्दछ, तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक आइरहने गइरहने भन्नु छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईको शुभचिन्तक हुन्। कर्मको लेखान्ता हर हालतमा भोग्ने नै पर्छ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्तो मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ, त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले पारदर्शिता गर्छ, सत्य बोल्ने बाध्य पारिदिन्छ। त्यससँग पनि कहिले धेरै आशा नराख्नुहोस्, किनकि जति धेरै लगाव हुन्छ त्यति धेरै गहिरो घाउ हुन्छ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलतले बुझाइले टुट्छ। दुख बेच्ने मिल्दैन अनि सुख किन्न मिल्दैन। कहीँ त्यो मान्छे तपाईलाई रुवाएर जान्छ। जसको खुसीको लागि तपाई जे पनि गर्न तयार हुनुहुन्छ, अनुहारको रङ हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्छ तर मनको कालो हट्ने छैन। जिन्दगीको सारा खेल समयले राख्दछ। मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै फरक पर्दैन कि तपाई कति मानिसलाई विश्वास गर्नुहुन्छ। यो गर्नुहुन्न, तपाईलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्दछ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जतिसुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरू यो साबित गरिदिन्छ कि तिनीहरू हाम्रो कहिले पनि बन्न सक्दैनन्। समय रहँदैन आफूलाई बदलिनुमा नै तपाईको मलाई भन्नुहुन्छ, नत्र समय बदलियो भने तपाईको सबै कुरा खतम हुनेछ। केही मानिसहरू स्वार्थमा हरेक सम्बन्ध जोड्न गर्दछन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्दछन्। उनीहरू लाग्दछ कि उनीहरूभन्दा चलाक कोही पनि छैन, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्दछन्। यदि कसैले जान्नु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेम मात्र समुद्र लाग्छ। श्रीमतीलाई उड्नको लागि पंख होइन, श्रीमानको साथ र अपनापनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक निर्धन व्यक्तिले राजाको महलमा काम गर्दै थियो। उसले राजा महलको काम गर्दै थियो। उसले राजा महलको बगैँचामा धेरै प्रकारको फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थे त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिन्थे। एकपटक बगैँचामा आँप, अङ्गुर र नारियलको फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गयो। सोच्न थाले, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यही समयमा राजा चिन्तित देखिन्थ्यो। उनलाई गुप्तचरले नजिकैकै राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए। यही कुराले गर्दा राजा गहिरो सोचमा देखिँदै थिए। त्यही समयमा माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गइरहेको थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लग्थ्यो। जब मालीलाई लाग्थ्यो, मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारेर थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेको छन्। फेरि पनि उहाँले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदम दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फुलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चैकै दयालु छौ? राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दियो, महाराज, आज बगैँचामा म तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईँलाई कुन फल ल्याउँ। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नारियल ल्याएको थिएँ भने महाराज सोच्नुहोस् मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदम दयालु हुनुहुन्छ भनेको हुँ। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थमा चिन्तित रहेछु। भगवानको दयाको कारण समय बाँकी छँदा नै छिमेकी राज्यको राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजाले आफ्नो राज्यको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे। जब युद्ध भयो तब राजा विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामी यो भिडियोमा यो सिक्नेछौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँदछ, कहिले खराब समय आउँदछ। हामीले सही समयलाई भगवानलाई धन्यवाद दिन बिर्सिन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदम गलत हो। हामीले त सही समयको दिन भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्दछ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बन्नको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर नै हामी ठुल्ठुला समस्याको सामना गर्न सक्न बलियो बन्छौँ। त्यसैले जीवनमा आफ्नो समस्याबाट नआत्तिनुहोस्, सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईको दृढताको परीक्षण हो। भगवान श्री कृष्णले भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौं हजार मानिसबाट पनि भर्न सकिँदैन जो हर परिस्थिति र समयमा धैर्य गर्न चाहन्दछ। ती व्यक्तिहरूमा हरेक चिज कुनै न कुनै बहाना प्राप्त हुन्छ। जबसम्म विपरीत समयसँग लड्नु हुँदैन, तबसम्म विपरीत समय तपाईको मन र दिमागमा हावी हुनेछ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली हुन्छ, तर मेहनत गर्नेवालाको हात कहिले पनि खाली हुँदैन।